नमस्कार, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 8 का भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषय लिएर उपस्थित भएको छु। यस अन्तर्गत एकाइ 5 मा हाम्रो पृथ्वी रहेको छ र यो हाम्रो पृथ्वी अन्तर्गत पाठ 8 मा नेपालको नक्साको बारेमा म तपाईहरुलाई आज जानकारी गराउनेछु र यस अन्तर्गत नेपालको नक्सा बनाउने तरिकाहरू, विभिन्न तरिकाहरू, नेपालको नक्सा भर्ने विभिन्न तरिकाहरू म तपाईहरुलाई सिकाउनेछु र साथसाथै नेपालको नक्सा कसरी राम्रोसँग बनाउन सकिन्छ एउटा भिडियो पनि म तपाईहरुलाई आज देखाउनेछु। ल त भाइ बहिनीहरू, आजको कक्षाको लागि तयार हुनुहोस् है त। तपाईहरुले आफ्नो किताब कपी लिएर तयारी अवस्थामा तपाईहरु बस्नुहोला र मलाई ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला है त। भाइ बहिनीहरू, हामीले हाम्रो देशको नक्सा, हाम्रो गाउँको नक्सा, हाम्रो सहरको नक्सा अथवा हाम्रो क्षेत्रको नक्सा बनाउन पनि जान्नुपर्छ भाइ बहिनीहरू, हैन? हामीले आफू बसेको ठाउँ, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो जिल्ला, आफ्नो प्रदेश, आफ्नो देशको नक्साहरू बनाउने अभ्यासहरू गऱ्यौँ भने र हामीलाई धेरै कुरा आफ्नो देशको बारेमा थाहा हुन्छ। त्यस हुनाले हामीले नक्सा बनाउने सिप अथवा नक्सा बनाउने कला हामीले सिक्नुपर्छ है। यसै सन्दर्भमा तपाईहरुको किताबमा एउटा चिठी छ भाइ बहिनीहरू, हेर्नुहोस् त। एकजना अभिभावकले आफ्नो छोराछोरीको शिक्षकलाई लेखेको चिठी छ। यो चिठी कस्तो खालको चिठी छ त, यो चिठीमा के कुरा भनेको छ त, म तपाईहरुलाई त्यो चिठी एकचोटि वाचन गरेर तपाईहरुलाई सुनाउँछु है त। ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू। यहाँ के भनेको छ चिठीमा भन्दा, म कक्षा 8 मा अध्ययनरत सङ्गीताको अभिभावक हुँ भनेको छ। भन्नाले यो चिठी कसले लेखाएर छ त? कक्षा 8 मा पढ्ने, तपाईहरु जस्तै कक्षा 8 मा पढ्ने सङ्गीताको अभिभावकले लेखेको चिठी रहेछ। र उहाँले के लेख्नु भएको छ भन्दा, आदरणीय शिक्षकज्यू भनेर शिक्षकलाई सम्बोधन गर्नुभएको छ। म तपाईलाई एउटा घटना सुनाउन चाहन्छु भनेर उहाँले एउटा घटना सुनाउँदै हुनुहुन्छ शिक्षकलाई, अथवा चिठी मार्फत सुनाउँदै हुनुहुन्छ। म अस्ट्रेलिया पढ्न आएको 1 वर्ष भयो भन्नाले सङ्गीताको अभिभावक अस्ट्रेलिया पढ्न जानुभएको रहेछ र उहाँले अस्ट्रेलियाबाट आफ्नो छोरीको शिक्षकलाई चिठी लेख्नु भएको छ है। उहाँले के भन्नुभएको छ चिठीमा भन्दा, केही दिन पहिले यहाँ एउटा कार्यक्रमको आयोजना गरिएको थियो, यसमा सहभागी हुने प्रत्येक व्यक्तिले आफ्नो देशको परिचय गराउनु पर्ने थियो। मलाई साथीहरूले नेपालको तर्फबाट प्रस्तुत गर्न प्रतिनिधि छाने भनेर भन्नुभएको छ। भन्नाले अस्ट्रेलियामा एउटा कार्यक्रम भएको रहेछ, त्यहाँ विभिन्न देशका मानिसहरू सहभागी भएका रहेछन् र त्यो कार्यक्रममा उहाँको साथीले चाहिँ उहाँलाई छनौट गरेका रहेछ। के गर्ने रहेछ त भन्दाखेरि, त्यहाँ के गर्नलाई छनौट गरेका रहेछ भन्दाखेरि, यस कार्यक्रममा Bharat, Bangladesh, Sri Lanka, Malaysia, Iran, France लगायतका मुलुकका प्रतिनिधिहरूले भाग लिएका थिए। धेरै देशका प्रतिनिधिहरूले भाग लिएको रहेछन् त्यो ठाउँमा। र त्यहाँ प्रत्येक प्रतिनिधिले क्रमशः ठुलो बोर्डमा आफ्नो देशको मानचित्र कोरे र आफ्नो देशको गौरव बढाउने स्थानहरू त्यसमा देखाए, राष्ट्रिय गान गाए र देशका ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरूको परिचय दिए। उहाँले भन्नुभएको छ। भन्नाले त्यो कार्यक्रम कस्तो रहेछ भन्दाखेरि हरेक प्रतिनिधिले चाहिँ आफ्नो देशको नक्सा बनाउने र त्यो नक्सामा आफ्नो देशका महत्त्वपूर्ण कुराहरू त्यहाँ देखाउने, गौरवका कुराहरू देखाउने र आफ्नो देशको परिचय दिने त्यो कार्यक्रम रहेछ। अरूले गरे, जब मेरो पालो आयो म अक्क न बक्क भएँ भनेर लेख्नु भएको छ। मलाई मेरो देशको मानचित्र बनाउन आएन। हेर्नुहोस् त, त्यहाँनिर पश्चाताप भयो। हेर्नुहोस् है भाइ बहिनीहरू, विद्यालयमा पढ्दाखेरि नै हामीले हाम्रो देशको मानचित्र अथवा हाम्रो देशको नक्सा, आफ्नो देशको नक्सा बनाउन जानेको भए त्यहाँ अप्ठ्यारो पर्ने थिएन। उहाँलाई नक्सा बनाउन आएनछ। म उभिरहेँ, हेर्नुहोस् त, लाज भयो नि त्यहाँ। म उभिरहेँ, त्यहाँ उपस्थित केहीलाई मात्र नेपालको मानचित्र कोर्न आउने रहेछ अनि सबै अरू धेरैलाई चाहिँ चित्र कोर्न नआउने रहेछ। अनि उहाँहरू सबैलाई के महसुस भएछ भन्दाखेरि, हामीलाई लागेको महसुस, मैले कक्षा 8 मा पढ्दाको समयमा नेपालको नक्सा बनाउन अभ्यास गरेको कुरा झलझली सम्झेँ। शिक्षकले सिकाउनु भएको थियो र आफूले चाहिँ महत्त्व नदिएको हुनाले आज नक्सा बनाउन नजान्दाखेरि उहाँ यो विदेशमा भएको कार्यक्रममा उहाँ लज्जित हुनुभयो, उहाँलाई अप्ठ्यारो भयो नि होइन। नेपालको नक्सा बनाउन सिक्नुको महत्त्व मैले आज बल्ल बुझेँ। मैले पनि अल्छी नगरी नेपालको नक्सा अभ्यास गरेको भए आज यो अवस्था आउने थिएन भनेर उहाँले पश्चाताप गर्दै शिक्षकलाई चिठी लेख्नु भएको छ। र वास्तवमा नेपाली नागरिक भएपछि आफ्नो देशको बारेमा जानकारी हुनुपर्ने रहेछ। त्यो समारोहमा मैले सगरमाथा, लुम्बिनी कहाँ कहाँ पर्छ भनेर पनि देखाउन सकिनँ।
नक्सै बनाउन नसकेपछि त सगरमाथा र लुम्बिनी कहाँ पर्छ भनेर कसरी देखाउने, पशुपतिनाथ कहाँ पर्छ भनेर कसरी देखाउने, जनकपुर कहाँ पर्छ भनेर देखाउने, होइन? त्यो देखाउन सक्ने कुरा भएन। उहाँलाई साह्रै पछुतो पर्यो। उहाँले अगाडि लेख्नु भएको छ, मलाई त्यहाँ आफ्नो कमजोरीप्रति आत्मग्लानी भयो, त्यसैले आदरणीय शिक्षकज्यू मेरा छोराछोरीलाई त्यसो नगरिदिनु होला भनेर लेख्नु भएको छ। हुन त शिक्षकले त्यसो नगरिदिनु होला भन्न खोजे उहाँले चाहिँ सिकाइदिनु होला भन्न खोजेको। शिक्षकले त सिकाएको हुन्छ, कक्षामा सिकाउनुहुन्छ होइन, हामीले नै ध्यान दिएर सिक्दैनौँ नि। जस्तो उहाँले नै भन्नुभएको छ नि, शिक्षकले सिकाएको बेलामा मैले राम्रोसँग ध्यान दिएर सिकिनँ, आज मलाई समस्या पर्यो भन्नुभएको छ नि, होइन? त्यसैले उहाँले के भन्नुभएको छ भन्दाखेरि मेरा छोराछोरीलाई नेपालको नक्सा कोर्न, राष्ट्रिय गान गाउन, नेपालको झन्डा बनाउन र देशको गौरवशाली कुराहरूको बारेमा सिकाइदिनुहोस् है भनेर उहाँले चिठीमा लेख्नुभएको छ। मेरा छोराछोरीले मेरो देशलाई राम्रोसँग चिन्न र बुझ्न सकुन्, मेरा छोराछोरी परीक्षामा मात्र होइन जीवनमा पनि उत्तीर्ण हुने गरी सिकाइदिनुहोस्, यही नै यहाँसँग मेरो अनुरोध छ, तपाईँको शुभचिन्तक शरण नेपाली भनेर उहाँले शिक्षकलाई, आफ्नो छोरीको शिक्षकलाई चिठी लेख्नुभएको छ। यो चिठीबाट तपाईँले के बुझ्नुहुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, उहाँले आफ्नो जीवनमा पश्चाताप गरेर शिक्षकलाई लेख्नुभएको छ के भने, मैले शिक्षकले पढाएको बेलामा, शिक्षकले सिकाएको बेलामा राम्रोसँग ध्यान दिइनँ, राम्रोसँग अभ्यास गरिनँ र मैले नेपालको नक्सा बनाउन नजान्दाखेरि आज अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो कार्यक्रमको भएको बेलामा उहाँलाई एकदमै लज्जाबोध भयो, हिनताबोध भयो, नरमाइलो लाग्यो आफूले नजान्दाखेरि, होइन, पछुतो पनि भयो। त्यो पछुतो मान्दै उहाँले चिठी लेख्नु भएको छ। त्यस हुनाले हामीले समयमा नै विचार गर्नुपर्छ भाइ बहिनीहरू। विद्यालयमा सिकाएको बेलामा सिक्ने, अभ्यासहरू गर्ने, नक्सा कोर्ने बानी गरिराख्ने, बेला बेलामा नक्सा कोरिराख्यो भनेदेखि लामो समयको अभ्यासपछि हामी राम्रोसँग नक्सा बनाउन जान्ने हुन्छौँ भाइ बहिनीहरू। वास्तै गरे मलाई आउँदैन यो नक्सा कोर्नलाई, यो झन्झट लाग्छ भनेर हामीले वास्ता गरेनौँ भने हामीलाई नक्सा कोर्नै आउँदैन अनि हामीलाई पढेको बेलामा समस्या पर्छ है। हो, त्यस हुनाले हामीले आफ्नो गाउँको नक्सा, आफ्नो विद्यालयको नक्सा, आफ्नो सहरको नक्सा, आफ्नो देशको नक्सा, आफ्नो प्रदेशको नक्सा कोर्न जान्नुपर्ने हुन्छ है। ल, अब म त्यसो हो भने नक्सा निर्माण विधि के हो त? कुन कुन तरिकाले नक्सा बनाउन सकिन्छ? भाइ बहिनीहरूलाई म त्यो उपाय सिकाउँछु है त। हामी कुन कुन तरिकाबाट नक्सा निर्माण गर्न सक्छौँ त? भाइ बहिनीहरूलाई थाहा छ नक्सा कसरी कसरी बनाउन सकिन्छ? ल एकचोटि सोच्नुहोस् त भाइ बहिनीहरू, नक्सा कसरी कसरी बन्छ होला त? तपाईँले कसरी बनाउनु भएको छ? ल ठिक छ, तपाईँले के सोच्नुभयो हेर्नुहोस् है त, म देखाउँछु तपाईँले सोचेको कतिको मिल्छ। नक्सा निर्माण गर्ने विभिन्न विधिहरू छन् भाइ बहिनीहरू। ती विभिन्न विधिहरूमध्येमा एउटा विधि स्वतन्त्र नक्साङ्कन विधि हो। के हो त भाइ बहिनीहरू? स्वतन्त्र नक्साङ्कन विधि हो। स्वतन्त्र नक्साङ्कन विधि भनेको सादा कागजमा पेन्सिलले खुरुखुरु नक्साको आकार सम्झिँदै बनाउँदै जाने। जस्तै हेर्नुहोस् त, मैले यहाँ बोर्डमा बनाएँ भने हेर्नुहोस् है त, यो स्वतन्त्र नक्साङ्कन विधि हो। जस्तो मानौ मैले नेपालको नक्सा यहाँ बनाएँ भने यसरी त्यत्तिकै मैले एकदम छिटो छिटो बनाएँ भाइ बहिनीहरूलाई देखाउनको लागि। मैले नेपालको नक्सा सम्झिँदै सम्झिँदै अलिक छिटो छिटो नेपालको नक्सा बनाएँ भने यो स्वतन्त्र नक्साङ्कन विधि हो। यहाँ कुनै स्केलको पनि प्रयोग गरिएको छैन। मैले नेपालको नक्सालाई सम्झिँदै सम्झिँदै एकैछिनमा छिटो छिटो यहाँ नेपालको एउटा नक्सा बनाएँ। हो, यो विधि चाहिँ स्वतन्त्र नक्साङ्कन विधि हो। हामीले परीक्षामा पनि बनाउँछौँ नि, होइन भाइ बहिनीहरू? परीक्षामा पनि हामीले नेपालको नक्सा बनाउँछौँ नि, अथवा कुनै ठाउँको नक्सा बनाउँछौँ। हो, यसरी त्यत्तिकै मैले त यहाँ पेन्सिलले, हामी सादा कागजमा त पेन्सिलले बनाउँछौँ, यहाँ देखिँदैन, बोर्डमा मैले मार्करले बनाएर देखाएँ। हो, यो तरिकाले हामीले नेपालको नक्सा बनाउँछौँ भने यसरी बनाउने विधिलाई हामी के भन्छौँ त? स्वतन्त्र नक्साङ्कन विधि भन्छौँ भाइ बहिनीहरू। बुझ्नुभयो नि? हो, स्वतन्त्र नक्साङ्कन विधि हो यो। त्यसै गरी कार्बन कपी विधि भाइ बहिनीहरूलाई थाहा छ नि, कार्बन कपीले छाप्ने छापा विधि, यसलाई छापा विधि पनि भनिन्छ। कार्बन पेपर नक्साको एउटा सादा कागजमाथि कार्बन पेपर राख्ने, त्यो कार्बन पेपरमाथि नक्सा राख्ने र नक्साको माथिपट्टि कलमले कोर्दै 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 गयो भने तलपट्टि सादा कागजमा नक्सा छापिन्छ। हो, यसरी छापेर बनाउने यो पनि नक्सा बनाउने एउटा विधि हो भाइ बहिनीहरू। नक्सा बनाउने विभिन्न विधिहरूमध्ये एउटा विधि यो पनि हो। त्यस्तै अर्को विधि ट्रेसिङ विधि। ट्रेसिङ विधि भनेको पातलो कागज हुन्छ, ट्रेसिङ पेपर भनिन्छ, एउटा पातलो कागज हुन्छ, प्लास्टिक जस्तै छर्लङ्ग देखिने त्यस्तो खालको कागज हुन्छ। त्यो कागज नक्सामाथि राख्ने र नक्सामाथि राखेपछि तल भएको नक्सा छर्लङ्गै माथिपट्टि देखिन्छ अनि त्यसलाई पेन्सिलले बिस्तारै कता कता रेखा गएको छ कोर्दै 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 नक्सा बनाउने एउटा यो विधि, यसलाई हामी ट्रेसिङ विधि भनेर भन्छौँ भाइ बहिनीहरू। यो पनि एउटा नक्सा बनाउने विधि हो है। म केही विधिहरूको बारेमा प्रयोग पनि गरेर देखाउँछु। अर्को फोटोकपी विधि, तपाईँलाई तुरुन्तै धेरै नक्साहरू एउटै खालको नक्सा धेरै चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो नक्सालाई फोटोकपी गर्ने, फोटोकपी मेसिनमा राख्यो, खुरुखुरु नक्सा निस्किन्छ जस्ताको तस्तै। यो पनि एउटा विधि हो। एउटा नक्सालाई धेरैवटा बनाउनु पर्यो भने एउटा छिटो उपाय यो पनि मेसिनले गरिदिन्छ, फोटोकपी विधि यो पनि हो। अर्को छ प्रकाश विधि। प्रकाशको सहायताले, प्रकाशको प्रयोग गरेर पनि नक्सा बनाउन सक्छौँ भाइ बहिनीहरू। कसरी होला त प्रकाशको प्रयोग गरेर नक्सा कसरी बन्छ होला त? भाइ बहिनीहरूलाई केही अनुमान गर्न सक्नुहुन्छ प्रकाशको मद्दतले कसरी नक्सा बनाउने? ल सुन्नुहोस् है त, प्रकाशको मद्दतले कसरी हामी नक्सा बनाउन सक्छौँ त भन्दाखेरि हाम्रो यदि घरको झ्यालमा सिसा छ भने अथवा विद्यालयको झ्यालमा कतै सिसा छ भने त्यो सिसा माथिबाट हामीले नक्सा राख्ने, नक्सा टाँस्ने सिसामा, अनि बाहिरबाट त लाइट आइरहेको हुन्छ, अनि त्यो नक्सा टाँसिसकेपछि नक्सा माथिबाट पातलो कागज राख्ने, र बाहिरबाट आएको लाइटले गर्दा त्यो कागजमाथि चाहिँ नक्साका रेखाहरू देखिन्छन्, अनि त्यसलाई बिस्तारै कोर्ने त्यो प्रकाशको सहायताले, हैन, लाइट भएको हुनाले त्यो नक्साका रेखाहरू देखिन्छ। त्यस्तै गरी हामी चाहिँ यदि त्यस्तै खालको विशेष किसिमको टेबल छ भने, सिसाको टेबल छ भने मुनिबाट बत्ती बालेको हुन्छ, त्यो सिसा भन्दा मुनिबाट बत्ती बालेको हुन्छ र त्यो सिसामाथि हामीले नक्सा राख्छौँ, नक्सामाथि कागज राख्छौँ र बिस्तारै त्यसका रेखाहरू कोर्दै नक्सा बनाउन सकिन्छ। भनेपछि यो चाहिँ प्रकाशको सहायताले नक्सा बनाउने हो। आजकल त के पनि गरिन्छ भाइ बहिनीहरूलाई थाहा छ नि, प्रोजेक्टर तपाईँले देख्नु भएको छ हैन, पठन पाठनमा विद्यालयमा पनि कतिपय स्कुलमा तपाईँहरूकोमा प्रोजेक्टर पनि होला, कतिपय भाइ बहिनीहरूको नहोला पनि। प्रोजेक्टर छ भने प्रोजेक्टरमाबाट हामीले नेपालको नक्सा अथवा कुनै ठाउँको नक्सा यस्तो भित्तामा बोर्डमा देखाउँछौँ, भित्तामा नक्सा देखिन्छ अनि त्यो नक्सालाई बिस्तारै मार्करले कोर्दै कोर्दै गएपछि त्यो प्रोजेक्टर बन्द गरिदियो भने के हुन्छ, नक्सा तयार हुन्छ। हो, यसरी प्रकाशको सहायताले नक्सा बनाउने विधि, यसलाई हामी प्रकाश विधि पनि भन्छौँ भाइ बहिनी। अब त्यस्तै गरी टेम्प्लेट विधि, टेम्प्लेट विधि पनि यो नक्सा बनाउने एउटा विधि हो। यो चाहिँ म तपाईँलाई अहिले प्रयोग गरेर देखाउँला एकछिनमै। स्टेन्सिल विधि, स्टेन्सिल विधि पनि एक प्रकारको तरिका हो, यो पनि म तपाईँलाई अहिले प्रयोग गरेर देखाउँछु। र जिग्स फिट विधि, जिग्स फिट विधि पनि नक्सा निर्माण गर्ने एउटा अनौठो विधि हो अथवा यसमा खेल विधि पनि हो यो पनि म तपाईँहरूलाई अहिले देखाउँछु है त। त्यस्तै गरी वर्ग विधि, भाइ बहिनीहरूलाई थाहा छ वर्ग विधिद्वारा कसरी नक्सा बनाउन सकिन्छ। वर्ग विधि प्रयोग गरेर पनि हामीले नक्सा बनाउन सक्छौँ। कुनै ठुलो नक्सालाई सानो बनाउनु पर्यो भने, सानो नक्सालाई ठुलो बनाउनु पर्यो भने जस्ताको तस्तै बनाउनलाई वर्ग विधिको प्रयोग गर्न सकिन्छ। यहाँ म बोर्डमा यो वर्ग विधि प्रयोग गरेर देखाउँछु है त, हेर्नुहोस् है त। यहाँ एउटा कुनै ठाउँको नक्सा मैले बनाएँ यहाँ। अब यसलाई वर्ग विधिबाट नक्सा कसरी बनाउने त भन्दा यसलाई हामीले वर्गमा, यो नक्सामाथि हामीले वर्ग कोर्नुपर्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, म एउटा स्केल प्रयोग गरेर तपाईँलाई देखाउँछु है त। ल म यहाँ यस्तो मानौँ, भन्नाले म दुई दुई इन्चमा फरक पारेर एउटा वर्ग बनाउँछु। यो इन्च, ल त्यस्तै गरी अब यता पनि हेर्नुहोस् है, अब यहाँ पनि दुई दुई इन्चको मैले चिन्ह लगाएँ। ल हेर्नुहोस् है, अब यसलाई म रेखा तान्छु, अब वर्ग कोठाहरू बन्छ हेर्नुहोस् है।
हेर्नुहोस् है, अब यता माथिबाट पनि तानौँ। त हेर्नुहोस्, अब यो अघिको नक्सालाई मैले विभिन्न यो एउटा वर्ग आकार कोठाभित्र राखेँ। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा मैले यहाँ क भनेर नाम राखेँ, क ख ग घ ङ च छ भनेर यतापट्टि नाम राखेँ। अब यतापट्टि 1 2 3 4 यसरी राखेँ। हेर्नुहोस् है, अब यो नक्सालाई मैले वर्गभित्र राखेँ, सानो नक्सालाई अब ठुलो बनाउनु पर्यो। मैले दुई दुई सेन्टिमिटरको दुई दुई इन्चको मैले यो वर्ग बनाएको थिएँ फरकमा। अब म 4-4 इन्चको अथवा 3-3 इन्चको अलिक ठुलो बनाउँछु है त। अब हेर्नुहोस् है, अब यहाँ म यसलाई यो बराबरको बनाउँछु। ल अब यसलाई म यहाँबाट पनि बन्द गरिदिन्छु। ल अब यसमा अब 1 इन्च 2 इन्च 3 इन्च 4 इन्च 4 4 4 इन्चको फरक बनाउँछु म। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ल हेर्नुहोस् है, त्यस्तै यतापट्टि पनि 4-4 इन्च गरेर म 4-4 इन्चको वर्ग बनाउँछु, त्यसको ठ्याक्क डबल। ल हेर्नुहोस् त, मैले यहाँ यसलाई यहाँ चिनो लगाएको छु र अब म यसलाई यो रेखाहरूलाई बिस्तारै कोर्दै जान्छु है त। ल हेर्नुहोस् त, मैले यहाँ, ल हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यहाँ यो जति छ त्यसको डबलको वर्गहरू बनाएको छु। हेर्नुहोस् है, अब यो सानो नक्सालाई ठुलो नक्सा कसरी बनाउन सकिन्छ हामी वर्ग विधिबाट म भाइ बहिनीहरूलाई देखाउँदैछु। अब यसको लागि यहाँ जे जे नाम राखेको छ यसमा पनि त्यही नाम राख्नु पर्यो मैले। हेर्नुहोस् है, क ख ग घ ङ च छ यहाँ राखेँ। अब यता पनि म 1 2 3 4 5 भनेपछि यो बढी रहेछ, चाहिएन, म 4सम्म मात्रै गर्छु है भाइ बहिनीहरू। हेर्नुहोस् है, यो चाहिएन है। ल ल यो बढी भएको मैले मेटिदिएँ। ल हेर्नुहोस् है, यहाँ जति छ त्यति नै चाहिन्छ। अब यही नक्सालाई हामीले यहाँ कसरी बनाउन सक्छौँ त भन्दाखेरि अब तपाईँले के हेर्ने हो भन्दाखेरि यो क र 1 को कोठा हेर्नुहोस्, यो कोठालाई हेर्नु पर्यो हामीले। यति कोठा, यो कोठामा यो नक्सा कसरी आएको छ त यो हेरेर बनाउने, हेरेर हेर्नुहोस् है, यसरी यो नक्सा यसरी यस्तो आएर ए पाउनुहोस् है, यसरी यसरी आएको छ, यति यति भएको छ, यो हेर्ने। त्यसपछि खमा र ग, ख र गको बिच यो कोठामा नक्सा कसरी गएको छ त, यसरी गएको छ है। अब त्यसपछि यो कोठा हेर्ने, ग र घको बिचको यो कोठा, यो कोठामा नक्साको रेखा यसरी गएको छ है। त्यसपछि घ र ङको बिचको यो कोठाबाट चाहिँ यहाँबाट यसरी माथि आएको छ, अनि त्यहाँबाट यहाँबाट यसरी तल आएको छ। अनि यो कोठामा चाहिँ यहाँबाट क्रस भएर यो ठाउँमा आएर यसरी गएको छ है। त्यसपछि यो कोठा हेर्ने, यो 1 नम्बर र चको यो कोठा, यो कोठामा यहाँबाट यसरी आएर यस्तो यहाँ गएको छ। अब यो कोठामा हेर्नु पर्यो, यो कोठामा कताबाट कता कति पर गएको छ हेरेर यसरी यो कोठामा यसरी गएर यस्तो गएको छ यो। अब त्यसपछि यो कोठामा यो नक्साको रेखाहरू यति यसो यति आएको छ। यसलाई यसै गरी यसो मिलाएर अन्दाज गरेर मिलाएर अलिक परसम्म गएको छ, अझ छुन खोजेको छैन, यहाँ यति आएको छ यो बनाउने। र त्यसपछि यो कोठामा चाहिँ यहाँबाट यति यति गएको छ भने अब यो कोठामा यो लाइन, यो रेखा यहाँसम्म आइपुगेको छ तल। अब यो भयो। अब यो कोठामा यसरी माथि आएर यसरी गएको छ। अब यो कोठा हेरौँ, यो कोठामा फेरि यो कोठामा यहाँसम्म पुगेको छ। अब यहाँ चाहिँ आएर यो कोठामा चाहिँ यसरी बाङ्गिएको छ, यो यसरी आएर यसरी गएको छ। र यो कोठामा चाहिँ यस्तो किसिमको छ भएको छ, यसरी यसरी आएको छ। र यहाँबाट चाहिँ यो कोठामा चाहिँ के भएको छ भनेदेखि यस्तो आएर यसरी यहाँ आएको छ र यो कोठामा यस्तै गरेर यसरी जोडिएको छ। हेर्नुहोस् त, अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो नक्साहरू हेरौँ त। यो नक्सा उस्तै बन्यो कि बनेन भनेर मैले बिचको रेखा मेटेर तपाईँलाई देखाउँछु। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो नक्सा पहिलाको ओरिजिनल नक्सा हो यो, र मैले अर्को वर्गविधिबाट बनाएको नक्सा यो हो। हेर्नुहोस् है, अझै हामीले फुर्सदले अलिक ध्यान दिएर गर्ने भने जस्ताको तस्तै नक्सा बन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, अझ ठुलो नक्सा बनाउँदा भन्दा नि सानो नक्सा बनाउँदा चाहिँ जस्ताको तस्तै हुन्छ, ठुलोबाट पनि ठुलो पनि हुन्छ। हामीले बिस्तारै गर्नुपर्ने हुन्छ। मैले यहाँ अलिक फास्ट गरिरहेको छु समयको कारणले गर्दाखेरि। ल हेर्नुहोस् त, यहाँ ल हेर्नुहोस् त, ल यो नक्सा, यो सानो नक्सा भयो, यो यसैको आधारमा बनाएको वर्ग विधिबाट बनाएको ठुलो नक्सा देख्नुभयो त। हो, यो तरिकाले हामीले नक्सा बनाउन सक्छौँ। त भाइ बहिनीहरूले सिक्नुभयो नि। हेर्नुहोस् त, यो तपाईँले बारम्बार यो अभ्यास गर्नुहोस् त, तपाईँले एकदमै राम्रोसँग जस्ताको तस्तै अर्को सानो नक्साबाट ठुलो नक्सा बनाउन सक्नुहुन्छ, अथवा ठुलो नक्साबाट सानो नक्सा पनि हामीले बनाउन सक्छौँ। नेपालकै नक्सा पनि तपाईँले लिएर यसरी वर्ग वर्ग बनाएर अनि त्यसरी यो मैले अहिले भनेको तरिकाले बनाउनु भयो भने नक्सा जस्ताको तस्तै उतार्न सकिन्छ भाइ बहिनीहरू। यो एउटा वर्गविधि भयो है। अब त्यसै गरी कम्प्युटर विधि अथवा GIS विधि पनि भनिन्छ यसलाई। कम्प्युटरमा सफ्टवेयरहरू हुन्छ अथवा प्रोग्राम हुन्छ, त्यो कम्प्युटरबाट चाहिँ हामीले नक्सा बनाउने विधि, जसलाई GIS विधि, जोग्राफिकल इन्फर्मेसन सिस्टम अथवा भौगोलिक सूचना प्रणाली विधिद्वारा पनि हामीले बनाउन सक्छौँ। यसको लागि चाहिँ छुट्टै यो GIS को ट्रेनिङ लिनुपर्छ अथवा त्यसको बारेमा कोर्स गर्नुपर्छ, सिक्नुपर्छ, पढ्नुपर्छ, अनि मात्रै हामीले नक्सा बनाउन सक्छौँ। यी तरिकाहरू तपाईँलाई कस्तो लाग्यो त नक्सा निर्माण गर्ने? अझ म तपाईँलाई केही विधि चाहिँ प्रयोग गरेर फेरि देखाउनै बाँकी छ। मैले अघि नै तपाईँलाई भनेको थिएँ टेम्प्लेट विधि बनाउने तरिका म तपाईँलाई सिकाउँछु भनेको थिएँ। टेम्प्लेट विधिबाट नक्सा बनाउँदा के गर्ने त भन्दाखेरि एउटा सादा कागजमा नक्सा बनाउने। हेर्नुहोस् त, मानौ एउटा कागज नक्सा, हेर्नुहोस् त यहाँ नक्सा छ, नेपालको नक्सा हो। यसरी सादा कागजमा नेपालको नक्सा बनाउने। नक्सा बनाइसकेपछि के गर्ने त भन्दा यो नक्सालाई तपाईँले सियोले यो नक्साको यो जुन सिमाना छ, सिमानामा सियोले पाल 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 पार्दै गएर नक्सा सिमाना सिमानालाई पाल पारे पनि हुन्छ, अथवा तपाईँले पाल पार्नुभन्दा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सहिलो एउटा कैँचीले अथवा ब्लेडले यसलाई काट्ने, यो नक्सालाई काट्ने, काटेर टुक्रा निकाल्ने, नक्सा नेपालको नक्साको टुक्रा निकाल्ने। बुझ्नुभयो भनेको यसलाई कैँचीले अथवा ब्लेडले काट्ने। कैँचीले काट्दा त ठिकै छ, ब्लेडले काट्दा चाहिँ होस पुर्याउनुपर्छ है भाइ बहिनीहरू, हात काट्न सक्छ, एकदमै होसियारीपूर्वक गर्नुपर्छ। र तपाईँहरूले चाहिँ ब्लेडले काट्नुभन्दा अगाडि आफ्नो अभिभावकलाई पनि सँगै राखेर म यसरी बनाउँदैछु भनेर गर्नु भने राम्रो हुन्छ। ब्लेडले हात काट्यो भने त समस्या पर्छ, कैँचीले भए त नकाट्न पनि सक्छ। बिस्तारै हल्का हातले यसलाई यो यसको सिमाना सिमानाबाट चाहिँ काटेर यो नेपालको नक्सालाई निकाल्ने। हेर्नुहोस् त, मैले एउटा निकालेर ल्याएको छु। ए ल, यसरी नेपालको नक्सा निस्क्यो नि, होइन त भाइ बहिनीहरू? हो, त्यसैले त्यो नक्सालाई यसरी काट्यो भने यसरी निस्किन्छ। अब यो भयो, यसैलाई भनिन्छ टेम्प्लेट। यसलाई के भनिन्छ त? टेम्प्लेट नक्सा अथवा नेपालको नक्साको साँचो हो यो। यो टेम्प्लेट नक्साबाट जति पनि नक्सा बनाउन सकिन्छ। हेर्नुहोस् है, म यसलाई पहिला मेट्छु है, यसलाई मेट्छु, अलि यहाँ ठाउँ अभाव भयो जस्तो भयो। ल अब हेर्नुहोस् है त, अब यो नक्सालाई मैले यहाँ राखेँ। अब अलिकति यहाँ यसलाई एकछिन अड्याउनको लागि यसलाई राखेँ एकछिन। ल हेर्नुहोस् त, अब अब बिस्तारै के गर्न सक्छौँ हामीले भन्दा यो नक्साको छेउछेउमा हामीले लाइन तान्न सक्छौँ। हेर्नुहोस् है, ल यो टेम्प्लेट नक्साको छेउछेउमा हामीले यसको सिमानाहरूमा पेन्सिलले, बोर्डमा बनाउँदाखेरि यो मार्करले हामीले यसरी कोर्दै गयौँ भने ल ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई यो झिकेर देखाउँछु। ल हेर्नुहोस् त, नेपालको नक्सा जस्ता तस्तै भयो नि। हो, यसरी नक्सा हामी बनाउँछौँ भने यसलाई टेम्प्लेट विधि भनेर भनिन्छ। यो नेपालको नक्साको टेम्प्लेट हो। यसबाट यो तरिकाले हामी नक्सा बनाउन सक्छौँ, जति पनि नक्सा बनाउन सकिन्छ। यो विधि टेम्प्लेट विधि भयो। अब म तपाईँलाई अर्को विधि हेर्नुहोस् है, स्टेन्सिल विधि। स्टेन्सिल विधि भनेको के हो त भन्दा अघि नैको जुन नक्सा यो छ, यो नक्सा मैले अघि तपाईँलाई भनेको थिएँ नि, यो नक्सालाई बिस्तारै ब्लेड अथवा कैँचीले काटेर यो नक्सा जब हामीले निकाल्यौँ, निकालिसकेपछि के हुन्छ? यो नक्सा निकालेपछि के हुन्छ भाइ बहिनीहरू? ल भन्नुहोस् त, यो कागजबाट यो नक्सा निकालिसकेपछि के हुन्छ? के हुन्छ? त्यो यस्तो हुन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यहाँको बिचको नक्सा मैले झिकिसकेँ। झिकिसकेपछि यहाँ नेपालकै नक्सा जस्तै अर्को आकारको यसको प्वाल बनाएको छ, अथवा यसको नेपालको नक्सा जस्तै आकारको ठाउँ बनाएको छ नि मैले नक्सा झिकेको ठाउँमा, होइन त? हो, यो यसलाई पनि हामीले भित्तामा लगेर राखेर यही तरिकाले नक्सा बनाउन सक्छौँ। जस्तो मानौँ मैले यसरी राखेर यसमा यसको छेउछेउमा यसको माथि माथि कोरेँ भने पनि यस्तै नक्सा बन्छ नि, होइन? यसबाट पनि बनाउन सक्यो नक्सा। भित्तामा कुनै ठाउँमा लगेर राखेर फेरि जस्तो यसलाई यहाँ हामीले यही त अघि नैको जस्तो तरिकाले यसलाई कोर्ने हो भने यहाँ बिस्तारै हामीले कोर्दै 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 जाने हो भने यस्तै नक्सा बन्छ। हो, यसरी नक्सा बनाउँछौँ भने यो नक्सा चाहिँ यो चाहिँ स्टेन्सिल हो। यसलाई स्टेन्सिल भनिन्छ भाइ बहिनी, यसलाई स्टेन्सिल भनिन्छ, यसलाई टेम्प्लेट भनियो, यसलाई स्टेन्सिल भनियो है। खालि फरक त्यही मात्रै हो। यस्तोबाट हामीले नक्सा बनायौँ भने यो स्टेन्सिल भयो, यस्तोबाट बनायौँ भने यो टेम्प्लेट भयो। भाइ बहिनीहरूले बुझ्नुभयो नि? हो, भाइ बहिनीहरूले घरमा फुर्सद हुँदाखेरि यस्तो विधिबाट पनि नक्साहरू बनाएर प्रयास गर्नु होला है त। अब स्टेन्सिल विधिको कुरा अघि मैले भनिसकेको छु। यो काटिएको नक्साको जुन खाली भएको प्वाल नै एउटा स्टेन्सिल हो। हेर्नुहोस् त, यो प्वाल हो, मैले अघि देखाए जस्तै यसबाट पनि हामीले यसलाई कागजमाथि राखेर भित्तामा राखेर नक्सा बनाउन सक्छौँ। अब अर्को छ जिग्स फिट विधि। जिग्स फिट विधि भाइ बहिनीहरूलाई थाहा छ। जिग्स फिट विधि करौँतीको दाँती मिलेको जस्तै नक्साकालाई मिलाएर नक्सा बनाउने है। भाइ बहिनीहरूले पजल गेमहरू खेल्नुभएको होला अथवा थाहा छ होला, त्यस्तो मिलाउने मिलाएर नक्सा बनाउने यो कसरी हो त म तपाईँलाई यहाँ देखाउँछु है त। ल, जिग्स फिट विधिबाट नक्सा बनाउनको लागि पनि हामीले के गर्नु पर्यो? सर्वप्रथम जस्तो मैले यहाँ गरेको छु, 7वटा प्रदेश छुटिने नक्सा कोर्ने। यहाँ चार्टमा एउटा बाक्लो चार्टमा 7वटा प्रदेश छुटिने नक्साहरू कोर्ने है, र त्यसमा छुट्टा छुट्टै रङमा देखाएको छ, त्यो भयो। यसलाई बिस्तारै अघि नै हामीले सिङ्गो नेपालको नक्सा झिकेका थियौँ, अब चाहिँ सिङ्गो नेपालको नक्सा झिक्ने, सिङ्गो नेपालको नक्सा झिक्ने, झिकिसकेपछि हेर्नुहोस् त, झिकिसकेपछि यो प्रदेश जुन छुट्याएको छ यो प्रत्येक प्रदेशलाई पनि फेरि कैँचीले काटेर टुक्रा बनाउने। अब कतिवटा टुक्रा हुन्छ भाइ बहिनीहरू? 7वटा टुक्रा हुन्छ। हेर्नुहोस् त, यहाँ मैले ल्याएको छु, यही हो। हेर्नुहोस् त, यो नेपाल, हेर्नुहोस् है भाइ बहिनीहरू, यो नेपाल 7वटा टुक्रा छ। एक टुक्रा हेर्नुहोस् है, एउटा टुक्रा, दुईवटा टुक्रा, तिनवटा टुक्रा, चारवटा टुक्रा, पाँचवटा टुक्रा, छवटा टुक्रा, सातवटा टुक्रा। हेर्नुहोस् है, अब यो नक्साका टुक्राहरूलाई, यो प्रदेश हो, प्रदेशहरूका टुक्राहरूलाई जोडेर अब नक्सा बनाउने, यो रमाइलो पनि हुन्छ, खेल्न पनि सकिन्छ हामी। हेर्नुहोस् है, अब म जोडेर देखाउँछु है त। सबभन्दा पहिला हामीले पूर्वबाट जोडेर हेरौँ न, पूर्वबाट है, 1 नम्बर प्रदेशबाट हेर्नुहोस् त, मैले यहाँ 1 नम्बर प्रदेशलाई यहाँ तपाईँलाई देखाएँ। अब त्यसपछि 1 नम्बर प्रदेशको आकार प्रकार कस्तो रहेछ त्यो पनि थाहा पाउन सकिन्छ हामीले। आफ्नो प्रदेश भाइ बहिनीहरूले आफ्नो प्रदेशको आकार प्रकार कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, 1 नम्बर प्रदेश भने यस्तो खालको यस्तो आकारको रहेछ। अब त्यसपछि म यहाँ 2 नम्बर प्रदेश देखाउँछु। हेर्नुहोस् त, 2 नम्बर प्रदेश यस्तो रहेछ। ल हेर्नुहोस् है, अब 2 नम्बर प्रदेश अब म यहाँ जोड्दैछु, राख्दैछु। ल हेर्नुहोस् है, यो 2 नम्बर प्रदेश ट्याक्क मिल्छ, ठ्याक्क करौतीको दाँती मिलेको जस्तै मिल्छ। अब त्यसपछि आएर म 3 नम्बर प्रदेश यहाँ देखाउँदैछु। ल 3 नम्बर प्रदेश चाहिँ, 3 नम्बर भनेको अहिले बागमती प्रदेश भन्नुपर्छ है भाइ बहिनी, पहिला 3 नम्बर थियो, अहिले बागमती प्रदेश। ल बागमती प्रदेश चाहिँ यस्तो रहेछ। अब त्यसपछि गण्डकी प्रदेश हेर्नुहोस् है, गण्डकी प्रदेश। ल हेर्नुहोस् है, यसरी मिलाएर ट्याक्क मिलाएपछि नेपालको नक्सा आफै तयार हुँदै आउँछ। अब लुम्बिनी प्रदेश कस्तो रहेछ त हेर्नुहोस् है भाइ बहिनीहरू, प्रत्येकले आफ्नो प्रदेश थाहा पाउन सक्नुहुन्छ, आफ्नो प्रदेशको आकार कस्तो रहेछ त। यो लुम्बिनी प्रदेश हेर्नुहोस् है, ल यो लुम्बिनी प्रदेश। अब त्यसै गरी अब कर्णाली प्रदेश हेर्नुहोस् है, कर्णाली प्रदेशलाई जोडौँ। ल कर्णाली प्रदेश। अब बाँकी रह्यो सुदूरपश्चिम प्रदेश हेर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँ नेपालको नक्सा बनेको बन्यो नि त। ल हेर्नुहोस्, यो तरिकाले हामीले चाहिँ एउटा खेलको माध्यमद्वारा रमाइलो तरिकाले हामीले नेपालको नक्सा बनाउन सक्छौँ। यसलाई भनिन्छ जिग्स फिट विधि। भाइ बहिनीहरू रमाइलो छैन त? हो, यो पनि तपाईँहरूले अभ्यास गर्नु होला है त। अब जिग्स फिटको बारेमा बताइसकेँ मैले, ट्रेसिङको बारेमा अघि बताइसकेको छु। अब अहिलेसम्म हामीले के के कुराको बारेमा छलफल गऱ्यौँ भन्दा अभिभावकको चिठीको कुराहरू गऱ्यौँ, नक्सा निर्माण विधिको कुराहरू गऱ्यौँ र नक्सा निर्माण विधिका केही अभ्यास पनि मैले तपाईँहरूलाई गरेर देखाएँ। अब म तपाईँलाई नेपालको नक्सामा कस्तो कस्तो सङ्केतले देखाइन्छ त्यो सङ्केतहरूको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु। नेपालको नक्सा भर्दाखेरि हामीले नक्सा मात्रै बनाएर बनाउन जानेर भएन, त्यो नक्सा भर्दाखेरि कसरी कसरी कुन कुन सङ्केतद्वारा देखाइन्छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् त, यहाँ विभिन्न किसिमका कुराहरू छन्, यिनीहरूलाई हामीले कसरी देखाउन सक्छौँ त भनेर मैले केही सङ्केतहरू तपाईँलाई यहाँ लिएर आएको छु, म यहाँ देखाउँछु है त। अब नक्सामा हामीले यो नदीलाई हामी यो रेखाद्वारा, यस्तो रेखाद्वारा सङ्केत गर्न सक्छौँ, ताललाई यो यस्तो गोलो बनाएर यस्तो पानी जस्तो देखाउन सक्छौँ, मन्दिरलाई यस्तो सङ्केतले देखाउँछौँ, पर्वतका श्रेणीहरूलाई यस्तो सङ्केतले देखाउन सकिन्छ, चुचुरो अथवा शिखरहरूलाई यस्तो त्रिभुज आकार बनाएर त्यसलाई रङ्गाइदिन सक्छौँ, भन्ज्याङलाई यो सङ्केत, अनि पुलको सङ्केत यस्तो हुन्छ, रेलमार्गहरू देखाउँदा यो सङ्केतले देखाउन सकिन्छ, पक्की सडकहरू देखाउनु पऱ्यो भने यो सङ्केत, कच्ची सडक देखाउनु पऱ्यो भने यो सङ्केत, केबुल कारलाई यस्तो खालको सङ्केत, विमानस्थललाई एउटा सानो प्लेनको जस्तै आकारको बनाइदिने, सहरलाई थोप्ला कालो थोप्ला बनाउने, सिमानाहरू हेर्नुहोस् त, अब अन्तर्राष्ट्रिय सिमाना भयो भने अलि मोटो धर्का अनि दुईवटा थोप्ला अनि मोटो धर्का यसरी बनाउन सक्छौँ। हामीले प्रदेशका सिमानाहरू देखाउने हो भने एउटा मोटो धर्का अनि एउटा थोप्ला यो तरिकाले गर्न सक्छौँ। हामीले जिल्लाका सिमानाहरू, नगरपालिकाका सिमानाहरू देखाउने भने यो मसिनो धर्काबाट देखाउन सक्छौँ। त्यस्तै गरी कृषि क्षेत्रलाई देखाउनु पऱ्यो भने, कुनै ठाउँको कृषि क्षेत्रलाई देखाउनु पऱ्यो भने त्यो कृषि क्षेत्रलाई एरियालाई चाहिँ हामीले के देखाउने हो, उखु देखाउने भने उखुको जस्तो आकार बनाइदिने। यो मैले चियाको सङ्केत बनाएको छु, चिया खेती उत्पादन ठाउँमा। अब सुन्तला उत्पादन हुने भए सुन्तलाकै आकारको बनाइदिन सकिन्छ यो तरिकाले। त्यसै गरी औद्योगिक क्षेत्रहरू देखाउनु भने एउटा कारखाना बनाएर चिम्नी बनाएर धुवाँ गएको जस्तो देखाइदिने। यो तरिकाले हामीले के गर्न सक्छौँ भन्दाखेरि नक्सामा सङ्केतहरूको प्रयोग गर्न सक्छौँ र हामीले नक्सामा प्रयोग गरेका अरू अरू नक्सामा पनि प्रयोग गरेका सङ्केतहरूलाई हामीले हेर्ने गर्नुपर्छ। हेर्नुहोस् त, यहाँ पनि मैले केही सङ्केतहरू यहाँ तपाईँलाई देखाइरहेको छु। यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ नेपालको नक्सामा राराताल, महेन्द्रनगर, मुक्तिनाथ, सगरमाथा, सप्तकोशी नदी, रसुवा र चिया उत्पादन क्षेत्र देखाउनुहोस् भनेर भनेको छ। मानौँ एउटा उदाहरण मैले तपाईँलाई देखाएँ होइन। अब त्यो उदाहरण देखाउँदाखेरि अब यो नक्सामा हामीले कसरी भर्ने त भन्दा कतिपयले चाहिँ यो नक्साभित्र नै लेखेर कराङ कुरुङ बनाएर फोहोर बनाएको हुन्छ भाइ बहिनीहरू। त्यसो गर्नु हुँदैन। हामीले नक्सामा जहिले पनि सङ्केत मात्रै राख्नुपर्छ है भाइ बहिनीहरू। हेर्नुहोस् है, अब म तपाईँलाई भरेर देखाउँछु। हेर्नुहोस् है, ल हो यो तरिकाले यो सङ्केत, यो के को सङ्केत त? अघि मैले तपाईँलाई भनेको थिएँ नि, तालको सङ्केत है। ल यो ताल, यो सहरको सङ्केत, यो मन्दिरको सङ्केत, यो चुचुरोको सङ्केत, यो नदीको सङ्केत, हेर्नुहोस् है, यो कृषि उत्पादनको सङ्केत। ल, अब यो सङ्केत नक्सामा हामीले सङ्केत मात्रै भर्ने भाइ बहिनीहरू, फोहोर देखिँदैन, एकदम राम्रो सफा देखिन्छ। हामीले नक्सामा सङ्केत मात्रै भर्ने। अब सङ्केतको अर्थ के छ त त्यो नक्साभन्दा तलपट्टि यहाँ राख्ने। हेर्नुहोस् है, ए अब यो सङ्केत के हो त भन्दा यो सङ्केत यहाँ खुलाइदिने, रारा ताल देखाएको भन्ने बुझ्यो। अब यो गर्ने बित्तिकै हेर्नुहोस् त, यो नक्सामा यो सङ्केत भएको ठाउँ यहाँनिर यो रारा ताल यो रहेछ भन्ने बुझ्यो नि त। त्यसै गरी अब यहाँ यो कालो थोप्लो के रहेछ त भन्दा यो कालो थोप्लो महेन्द्रनगर रहेछ भन्ने बुझ्यो। हेर्नुहोस् है, त्यस्तै गरी यो के कुन मन्दिर रहेछ त भन्दा यो मुक्तिनाथको मन्दिर रहेछ भनेर बुझियो। त्यस्तै गरी यो त्रिभुज आकारको यो के रहेछ त भन्दा यो सगरमाथा रहेछ भनेर बुझियो। त्यस्तै गरी यो धर्का के रहेछ त भन्दा सप्तकोशी नदी रहेछ भनेर बुझिन्छ। त्यस्तै गरी यहाँनिर यो सङ्केत के रहेछ भन्दा चिया उत्पादन क्षेत्र रहेछ भनेर बुझिन्छ। हो, यो तरिकाले हामीले नक्साहरू भर्न सक्छौँ। नक्साहरू भर्दा किरिङ मिरिङ बनाएर त्यहीँ सङ्केत बनाउने, त्यहीँ अक्षर लेखिदिने, फोहोर बनाउने होइन भाइ बहिनीहरू। सफासँग नक्सामा सङ्केत मात्रै प्रयोग गर्ने, त्यो सङ्केतको अर्थ चाहिँ नक्साको तलपट्टि दियो भने त्यसबाट धेरै कुराहरू राम्रो देखिन्छ, अलि स्तरीय देखिन्छ। यो कुराहरू मैले तपाईँहरूलाई आज बताएँ। त भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई के के कुराहरू बताएँ त भन्दाखेरि नेपालको नक्सा बनाउने तरिका, विभिन्न तरिकाहरू सिकाएँ। अनि नेपालको नक्सा बनाउने तरिकाहरू केही विधिहरू तपाईँलाई प्रयोग गरेर पनि देखाएँ र नक्सामा प्रयोग गर्ने सङ्केतहरू कस्ता कस्ता हुँदा रहेछन् ती सङ्केतहरू पनि देखाएँ र नक्सा भर्ने तरिकाहरू पनि सिकाएँ। त भाइ बहिनीहरूले पनि यही तरिकाले तपाईँहरूले नेपालको नक्सा बनाउने अभ्यास गर्नुहोस्, नेपालको नक्सा भर्ने अभ्यास गर्नुहोस् र नक्सा बनाउनको लागि तपाईँ एकदम सिपालु हुनुपर्छ है भाइ बहिनीहरू। अघि हामीले एउटा चिठीमा सुन्यौँ नि त होइन, हामीलाई पनि काहीँ कतै गएर त्यस्तो पछुताउनु नपरोस्, मलाई नेपालको नक्सा बनाउन आउँदैन भन्ने कुराहरू भन्न नपरोस्। अब त्यस कारणले तपाईँले आजदेखि आफ्नो गाउँको नक्सा, आफ्नो स्कुलको नक्सा, आफ्नो सहरको नक्सा, आफ्नो प्रदेशको नक्साहरू बनाउने अभ्यासहरू गर्नुहोस् है त। ल त भाइ बहिनीहरू, आजको कक्षा म यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को कक्षामा भेटौँला। हवस् त, नमस्कार।